पैसा दिँदैमा सम्मान हुन्छ भनेको छैन, तर काठमाडौँ महानगरपालिकाले जहिले पनि खेलाडीहरूलाई सम्मानको साथसाथै केही रकम दिएर उहाँहरूको हौसला बढाउने काम गरि नै राखेको छ। हिजो भर्खरै काठमाडौँ महानगरपालिकाले MFN 17 winner रवीन्द्र ढाँटलाई 2 लाख रुपैयाँले सम्मान गरेको छ। र हिजो रवीन्द्रले एउटा सानो बाइटमा के भन्नुभएको थियो भने, राष्ट्रपति भवनमा जुन सम्मान स्वरूप उहाँलाई बोलाइएको थियो त्यो सम्मान चाहिँ उहाँलाई फिल भएन, फोटो खिच्न र केही सामान्य कुरा गर्न मात्रै बोलाएको जस्तो फिल भयो भनेर उहाँले खुलेर भन्नुभएको छ। तर काठमाडौँका मेयर बालेन शाहले चाहिँ गेम जिते लगतै उहाँलाई मेसेज गर्दा नै उहाँलाई चाहिँ एकदमै राम्रो फिल भएको र यो सम्मान नभएको भए पनि उहाँलाई चाहिँ खुसी नै महसुस भइरहेको थियो, किनभने काठमाडौँ महानगरपालिकाले बालेन शाहले जहिले पनि खेलाडीहरूलाई एउटा खेल मात्र होइन, हरेक खेलमा राम्रो गरेका खेलाडीहरूलाई सम्मान नै गर्दै आइरहेको उहाँले एकदम खुलेर भन्नुभएको छ। खेलाडीहरूलाई सम्मान गर्दाखेरि ठुलो रकम दिनुपर्छ भन्ने नै छैन क्या, उहाँहरूलाई उहाँहरूको खेलको विषयमा र आगामी दिनमा कस्तो खाले समस्या आउन सक्छ र कसरी नेपाललाई अझै बेटर वेमा रिप्रेजेन्ट गर्न सकिन्छ यो विषयमा पनि छलफल गरिदिएर एउटा सम्मान स्वरूप कुराकानी गरिदियो भने I think त्यो पनि एक प्रकारको रेस्पेक्ट नै हुन्छ। रवीन्द्र ढाँटलाई चाहिँ राष्ट्रपतिले जुन सम्मान दिनुपर्ने त्यो सम्मान नदिएको भनेर जुन आलोचनाहरू भयो त्यो पनि एक प्रकारको लर्निङ लेसन हुनसक्छ धेरैजनाको लागि। र नेपाल गभर्मेन्टले पनि रवीन्द्र ढाँटलाई 5 लाख रुपियाँ र उहाँको कोचलाई 2 लाख रुपियाँले सम्मान गर्ने भएको छ। अब कहिले त्यो सम्मान हुन्छ नेपाल गभर्मेन्टको तर्फबाट त्यो हेर्न बाँकी छ र हामी तपाईँहरूलाई त्यो विषयमा पनि अपडेट दिइ नै हाल्छौँ। र अहिलेको लागि काठमाडौँ महानगरपालिकालाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद र रवीन्द्र ढाँट र खोखो टिमलाई पनि बधाई छ र फ्युचरमा अझै राम्रो गर्नुहोला, नेपाललाई रिप्रेजेन्ट गर्नुहोला र हामी चाहन्छौँ नेपालको नाम अझै सकारात्मक र सशक्त ढङ्गबाट तपाईँहरूले अगाडि बढाउनुहुन्छ भनेर। Thank you so much.